यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे मातापिता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन बित्यो, घरमा हेरचाह गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। यदि सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक। घरको हेरविचार गरेर म बरु छिटै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु पनि तिमी, देवता पनि तिमी, मन परेको खान लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर म कहाँ जान सक्दछु? यदि आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला। यसकारण तिमी कहीँ यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो। कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातापितासित बिदा भएर आऊ भने। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तँ एउटी होस्, तँ पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस।
तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे ढेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनु अवश्य। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महातारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव शर्मा स्वगृह गमनं नाम एकविंशोऽध्याय।
नमस्तस्यै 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 नमो नमः।
ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
नरोई भन्नु सामा, नरोई भन्नु सामा, एउटा कुरा सोध्छु आमा नमान्नु अप्ठ्यारो। नरोई भन्नु सामा, नरोई भन्नु सामा, बिना बाउको छोरो भन्छन् को हुन् पिता मेरो। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम।
हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, तिमी गर्भैमा छँदाखेरि भिक्षा माग्न गए। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, छैनन् कि त संसारैमा खै कुन्नी के भए। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, बाबु तिम्रो पिताको नाम हो शिव शर्मा। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, बाबु तिम्रो पिताको नाम हो शिव शर्मा। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, बाबु तिम्रो पिताको नाम हो शिव शर्मा। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, बाबु तिम्रो पिताको नाम हो शिव शर्मा। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, बाबु तिम्रो पिताको नाम हो शिव शर्मा। हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म, बाबु तिम्रो पिताको नाम हो शिव शर्मा। हरि हरि।
नरोकनामा नरोकनामा मगर भैमा सदा गएका फर्केन आजसम्म। नरोकनामा नरोकनामा मरेका भए क्रिया गर्छु, जिउँदै भए लिएर आउँछु साथमा। नरोकनामा नरोकनामा पितृ सेवा नगर्ने सन्तानको के काम। नरोकनामा नरोकनामा पितृ सेवा नगर्ने सन्तानको के काम। नरोकनामा नरोकनामा पितृ सेवा नगर्ने सन्तानको के काम।
कैलाशमा चाल पाई। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हरि हरि।
भन्छिन् पार्वती, भन्छिन् पार्वती, सप्तऋषि तिमीहरू मर्ते मण्डल जाओ। हे भन्छिन् पार्वती, भन्छिन् पार्वती, गोमा बर्माडीलाई स्वस्थानी व्रत गराएर आओ। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति।
हे ऋषेश्वर, हे ऋषेश्वर, गोमाले सोद्धा ऋषिहरू भन्छन् स्वस्थानी व्रत गर। हे ऋषेश्वर, हे ऋषेश्वर, स्वस्थानीकै कृपाले नब्रा छिट्टै आउँछन् घर। हे ऋषेश्वर, हे ऋषेश्वर, के कामले दर्शन भयो पापिनीको घर। हे ऋषेश्वर, हे ऋषेश्वर, के कामले दर्शन भयो पापिनीको घर। हे ऋषेश्वर, हे ऋषेश्वर, के कामले दर्शन भयो पापिनीको घर। हे ऋषेश्वर, हे ऋषेश्वर, के कामले दर्शन भयो पापिनीको घर। हे ऋषेश्वर, हे ऋषेश्वर, के कामले दर्शन भयो पापिनीको घर। हे ऋषेश्वर, हे ऋषेश्वर, के कामले दर्शन भयो पापिनीको घर। हरि हरि।
एक्लै गर्व रहेछौ, एक्लै बरबरै छौ, खरको भित्तो च्याती गोठाल चियाउन लाए। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, कुरा बुझी स्वस्थानीको कथा सुन्न आए। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, उल्टा चर्खा धान्नु राखी किन कराइछौ। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, उल्टा चर्खा धान्नु राखी किन कराइछौ। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, उल्टा चर्खा धान्नु राखी किन कराइछौ। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, उल्टा चर्खा धान्नु राखी किन कराइछौ। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, उल्टा चर्खा धान्नु राखी किन कराइछौ। एक्लै बरबरै छौ, एक्लै बरबरै छौ, उल्टा चर्खा धान्नु राखी किन कराइछौ। हरे।
आऊ नवराजा, आऊ नवराजा, नवराजको कुरा सुनि गोमाको गयो सोडेर। आऊ नवराजा, आऊ नवराजा, बाल्यकालमा बेगरायो यौवनकालमा लाग्यो चोडेर। आऊ नवराजा, आऊ नवराजा, श्री स्वस्थानी माताको महिमा सुन आज। आऊ नवराजा, आऊ नवराजा, श्री स्वस्थानी माताको महिमा सुन आज। आऊ नवराजा, आऊ नवराजा, श्री स्वस्थानी माताको महिमा सुन आज। आऊ नवराजा, आऊ नवराजा, श्री स्वस्थानी माताको महिमा सुन आज। आऊ नवराजा, आऊ नवराजा, श्री स्वस्थानी माताको महिमा सुन आज। आऊ नवराजा, आऊ नवराजा, श्री स्वस्थानी माताको महिमा सुन आज। हरि हरि।
जय जय हरि हर, जय जय हरि हर, भन्दै भन्दै नवराजले गाए गुण गाना। जय जय हरि हर, जय जय हरि हर, लावण्य देशको राजा हुन्छौ भनी भए अन्तर ध्यान। जय जय हरि हर, जय जय हरि हर, तिम्रै भरमा चलेको छ सारा संसार। जय जय हरि हर, जय जय हरि हर, तिम्रै भरमा चलेको छ सारा संसार। जय जय हरि हर, जय जय हरि हर, तिम्रै भरमा चलेको छ सारा संसार। जय जय हरि हर, जय जय हरि हर, तिम्रै भरमा चलेको छ सारा संसार। जय जय हरि हर, जय जय हरि हर, तिम्रै भरमा चलेको छ सारा संसार। जय जय हरि